अध्यागमन विभागले हालै सञ्चालनमा ल्याएको विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली पुनः कार्यान्वयनका लागि टेलिकम कम्पनीहरूसँग पनि सहकार्य गर्ने योजना सरकारले बनाएको छ। अध्यागमन विभागले 1 जनवरी सन् 2026बाट लागू गरेको यो प्रणालीलाई प्रभावकारी बनाउन टेलिकम प्रदायक कम्पनी नेपाल टेलिकम र निजी क्षेत्रको लगानीमा सञ्चालित एनसेलसँग पनि सहकार्य गर्ने तयारी गरेको हो। एक रिपोर्ट।
गत जनवरी 1 तारिकदेखि अध्यागमन विभागले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली FNMIS को कार्यान्वयन सुरु गरेको छ। यो सँगै FNMIS कस्तो प्रणाली हो र यसले कसरी नेपाल आएका विदेशी नागरिकको सूचना एकत्रित गर्छ भन्नेमा धेरैको चासो छ। विभागले भने यो प्रणालीले नेपाल आउने हरेक विदेशीको विवरण ट्राभल एजेन्सी, होटल, मनी एक्सचेन्जदेखि पर्यटन विभागसम्म लिने जनाएको छ। जसमार्फत पर्यटकहरूको सुरक्षाको सुनिश्चितता, सूचना प्रवाहमा सहजता, पर्यटन प्रवर्धन र अपराध नियन्त्रण गर्ने प्रयास गरिनेछ। यो प्रणालीलाई प्रभावकारी बनाउन टेलिकम प्रदायक कम्पनी नेपाल टेलिकमका साथै निजी क्षेत्रको लगानीमा सञ्चालित एनसेलसँग पनि सहकार्य गर्ने तयारी रहेको अध्यागमन विभागले जनाएको छ। अध्यागमन विभागका अनुसार नेपाल टेलिकम र एनसेलसँग सिस्टमलाई जोड्न छलफल चलिरहेको छ। टेलिकमहरूबाट यदि कसैले सिम कार्ड लियो भने त्यसको विवरण अध्यागमनको प्रणालीमा आउनेछ। त्यसबाट सम्पूर्ण विवरणहरू थाहा पाउन सहज हुनेछ। वायु सेवा सञ्चालकहरूसँग पनि यो सिस्टम जोड्न छलफल भइरहेको छ। हालसम्म करिब 1350 ट्रेकिङ एजेन्सीहरू र 100को हाराहारीमा काठमाडौँका तारे होटेलहरू यो सिस्टमसँग आबद्ध भइसकेको विभागले जनाएको छ।
र अहिलेसम्म हामीसँग करिब 1350 ट्रेकिङ एजेन्सीहरू र 100को हाराहारीमा कति काठमाडौँका तारे होटलहरू हामीसँग जोडिसक्नु भएको छ। र यो सिस्टममा जो जो जोडिनु भएको छ उहाँहरूकोमा आउने विदेशी नागरिकहरूको त्यो उहाँहरू अथवा ती निकायहरूमा ती होटलहरूमा इन्काउन्टर भएको विवरण हाम्रो सिस्टमले प्राप्त गर्न सुरु भएको छ।
महानिर्देशक तिवारीका अनुसार नेपाल आउने हरेक विदेशीको विवरण ट्राभल एजेन्सी, होटल, मनी एक्सचेन्जदेखि पर्यटन विभागबाट समेत लिइनेछ। उनीहरूलाई यो प्रणालीमा ल्याएर पर्यटकको विवरण राख्न भनिनेछ। अध्यागमन विभागका महानिर्देशक तिवारीका अनुसार जनवरी 1बाट लागू गरिएको यो प्रणालीलाई प्रभावकारी रूपमा लागू गराई छाडिनेछ। सिस्टममा राखिएका हरेक विवरण पनि सुरक्षित राखिनेछन्। अध्यागमनले बनाएको सिस्टमलाई सुरक्षित भरपर्दो बनाउन राष्ट्रिय साइबर सुरक्षा केन्द्र, सूचना प्रविधि विभागबाट पनि अध्यागमन विभागले अडिट गराइसकेको थियो। प्रणाली बारम्बार अपग्रेड गरिरहनु पर्नेछ। त्यसले पनि सिस्टम थप प्रभावकारी, सुरक्षित, भरपर्दो बन्ने विश्वास समेत विभागले गरेको छ।
हाम्रो यसलाई यो नेपाली पोर्ट हामीसँग जुन अध्यागमन सिस्टम प्रणाली छ त्यसकै एउटा मोड्युलको रूपमा हामीले यसलाई विकास गरेको। त्यसो हुँदाखेरि हाम्रो ओभरअलमा जुन हाम्रो बोर्डर कन्ट्रोल सिस्टम छ नेपाली पोर्ट भन्ने, त्यो सिस्टम जति सुरक्षित हो यो विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली भनेको त्यही बराबर इक्वल सेक्युरिटीमै छ। त्यसमा फेरि यो प्रणालीलाई हामीले हाम्रो मात्रै होइन, हामीले राष्ट्रिय साइबर सुरक्षा केन्द्र, सूचना प्रविधि विभाग उहाँहरूबाट पनि अडिट गराएका छौँ यो सिस्टमलाई। त्यसपछि उहाँहरूको पनि इनपुट लिएका छौँ र भोलिका दिनमा पनि गराउँछौँ। अब यसलाई सेक्युरिटी कतिपय कुराहरू फेरि इन्हान्स गर्दै त्यसलाई अपग्रेड गर्दै पनि लानुपर्छ। एकचोटि बनेका कारणले त्यो सेक्योर हुने पनि होइन।
जनवरी 1बाट लागू भएको अध्यागमनको यो सिस्टम तल्लो तहसम्म पुर्याउन भने सहज छैन। सिस्टम जानेको जनशक्ति हरेक क्षेत्रमा छैनन्। त्यसले पनि चुनौती रहेको महानिर्देशक तिवारीको भनाइ छ। कतिपयले यो सिस्टमका बारेमा विदेशी नागरिकसम्म अनावश्यक अफवाह फैलाएकाले सिस्टम प्रभावकारी लागू गर्न केही चुनौती देखा परेको महानिर्देशक तिवारीको भनाइ छ।
एउटा त सबै मान्छेहरूलाई यसको आवश्यकता के हो भनेर यसलाई यथार्थ रूपमा हामीले गर्न खोजेका के हो भन्ने कहिलेकाहीँ अनावश्यक रूपमा फैलाउने, कहिलेकाहीँ विदेशी नागरिक अथवा टुरिस्टहरूलाई डिस्करेज गर्ने हिसाबले पनि हामी कहाँबाट म्यासेज गएको पाइन्छ। अर्को कुरा हाम्रो धेरै इन्फर्मल सेक्टर छ। तपाईँले यहाँले भने जस्तो कतिपय होमस्टेकै कुरा गर्नुभयो, सार्वजनिक यातायातकै कुरा गर्नुभयो भने त्यो एकदमै इन्फर्मल छ। त्यहाँ कुनै रेकर्डहरू राख्ने त्यो लेभलको जनशक्ति अथवा त्यो लेभलको तयारी पनि छैन। त्यसो हुँदा यसमा चुनौती पनि छ।
नेपालले जनवरी 1बाट लागू गरेको यो प्रणाली हरेक देशमा लागू भइसकेको छ। कुनै पनि देशले अध्यागमनमा यो प्रणाली लागू गरेर विवरण राख्दा पर्यटकको सुरक्षासँग पनि जोडिन्छ। कुनै पर्यटक अप्ठ्यारोमा परे नेपाल सरकारलाई उद्धार गर्न समेत यो प्रणालीले महत्त्वपूर्ण सहयोग गर्नेछ।
यस प्रणाली मार्फत सरकारले विदेशी नागरिकको आवत जावत र बसाइलाई प्रभावकारी बनाउने कोसिस समेत गरेको देखिन्छ। यस्तै नेपालमा बस्दा हुन सक्ने अवाञ्छित क्रियाकलापलाई निगरानी गर्न र अपराधको अनुसन्धान प्रभावकारी बनाउन समेत यो प्रणाली प्रभावकारी साबित हुन सक्छ, जसका कारण विश्व स्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न मद्दत पुग्ने विश्वास गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा अर्जुन धामी, काठमाडौँ।